त्यसै गरी अर्कोमा के रहेको छ भन्दाखेरि 1 divide by m minus n plus 1 divide by m plus n। अब यसमा एलसिएम लिँदाखेरि के आउँछ? LCM m minus n LCM भयो र m plus m LCM आउँछ। त्यसै गरी 1 इन्टु यसको मुनि के छ त? M minus n छ, m minus n छ, के छैन त? यो छैन, m plus n छैन भनेपछि हामी केले मल्टिप्लाई गर्छौँ? M plus n ले, प्लस 1 इन्टु यसको मुनि के छ त? M plus n, m plus n छ, के छैन त? यो छैन भनेपछि m minus n। त्यसै गरी यो मल्टिप्लाई गर्दा कति हुन्छ त? M plus n आउँछ, प्लस m minus n हुने भयो, divide by m minus n m plus n हुने भयो। अब यो n र n cancel भयो, बाँकी के भयो त? यो 2m divide by यसलाई चाहिँ यो चाहिँ कुन फर्ममा छ त? A square minus b square equals to के हुन्छ त? A plus b a minus b हुन्छ। भनेपछि हामी यस्तो फर्ममा छ, हामी यो लेख्न सक्यौँ। भनेपछि के लेख्छौँ त? M square minus n square। यो हाम्रो के हो त? एन्सर। त्यसै गरी यसमा रहेको छ m plus n divide by m minus n plus m minus n divide by m plus n रहेको छ। भनेपछि यो दुईटामा एलसिएम के आउने भयो हामीलाई? M minus n आउने भयो, m plus n आउने भयो। अब सुरुमा लेखौँ m plus n as it is, यसको मुनि के छ त? M minus n, m minus n छ भनेपछि यो छैन, हामी के लेख्छौँ त? M plus n लेख्छौँ, प्लस अब के गर्छौँ भन्दाखेरि यो m minus n लेख्छौँ पहिला, त्यसपछि यसको मुनि के छ त? M plus n छ, यो छ भनेपछि यो के छैन त? यो छैन भनेपछि हामी यो लेख्छौँ, नभएको लेख्छौँ। अब यो दुईटा के हुन्छ त? M plus n को हामीले स्क्वायर लेख्न सक्यौँ, प्लस यो दुईटालाई पनि के लेख्न सक्यौँ त? M minus n को स्क्वायर लेख्न सक्यौँ, divide by m minus n m plus n। अब यो दुईटालाई हामी फर्मुलामा लग्छौँ। कुन फर्मुलामा भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि a plus b को whole square equals to a square plus 2ab plus b square। त्यसै गरी a minus b को होल स्क्वायर इक्वल्स टु के हुन्छ त? A square minus 2ab plus b square हुन्छ। हो, हामी यो दुईटा फर्मुलामा लग्दाखेरि यो a plus b को होल स्क्वायरको फर्मुलामा जान्छ। त्यसै गरी m square plus 2mn plus n square plus अब यसलाई पनि फर्मुलामा लाँदाखेरि के हुन्छ त? M square minus 2mn plus n square divide by m minus n m plus n हुन्छ। अब 2mn र 2mn के हुन्छ त? क्यान्सल हुन्छ, बाँकी बच्यो हामीलाई m square plus m square गर्दाखेरि 2m square हुन्छ, plus n square plus n square गर्दाखेरि 2n square हुने भयो। अब m minus n र m plus n लाई के लेख्न सक्यौँ त? A plus b into a minus b equals to के हुन्छ त? A square minus b square हुन्छ। भनेपछि हामीलाई के लेख्न सक्यौँ त? M square minus n square लेख्न सक्यौँ। त्यसै गरी यो दुईटामा कमन के आउँछ? 2 कमन आउँछ भनेपछि m square plus n square बाँकी बच्यो, divide by m square minus n square। यो हाम्रो के हो त? एन्सर।